लाग्छ बेलायतमा हामीलाई सानो देश देखेर चाहिँ हामीलाई चाहिँ पेले यसरी सिपाही पठायो भने अमेरिकाले मुद्दा चाहिँ हाल्नु पऱ्यो यिनीहरू लैतडीहरूको
भनेपछि के भारतले हामीलाई हेपेर पठाएको हो त?
हन्ड्रेड हेप्या त हो नि, आफ्नो देशको जमिनका बोर्डरका।
अनि युएनमा चाहिँ मुद्दा हाल्ला त?
हजुर, यो हाले हुन्छ, हाले लाग्छ, लाग्नुपर्छ।
युएनमा मुद्दा हाल्ला त?
किनभने इस्वी सम्मतको 1 नम्बर राज्य अमेरिका, विक्रम सम्मतको 1 नम्बर राज्यको नागरिक हो। म चाहन्छु नै देशमा होइन।
मुद्दा हाल्न सकिन्छ?
सकिन्छ।
हाम्रो देशले
अर्काको तपाईँको घरमा चाहिँ के अरे बोर्डर तपाईँको आँगनमा मैले चाहिँ तपाईँको अनुमति बिना आउन पाउँछु?
दार्चुला माथि आकाशमा त भारतीय त्यो आइसक्यो, हेलिकप्टर आइसक्यो त।
अनि हो यो किन यो भयो त हाम्रा लैतडीहरू बरु म मरे मर्ने ल्वात्त निवेदन ठेलिदिन्थेँ क्या, मरे मर्थेँ भनेर एकजना मरे।
होइन सर, बालेन सरकार त क्रान्तिकारी सरकार होइन र भने।
यो त बालेन सरकार एमसिसीमा छिर्या सरकार हो, यसले मुद्दा पनि हाल्दैन। अब आशिकाको प्रतिज्ञा गर्नु न, त्यहाँ आर्मी ठुलो युद्ध भएको छैन त्यो, अब त्यहाँ मरेपछि नेपालीको लास घुम्दैन, ठोक्नु पऱ्यो भने यिनीहरूले काम पुरानो भन्दा रड्डी क्या, पुरानो भन्दा रड्डी। मेरो एउटा साथी कुखुरा थियो, मेरो आमाले खाइदियो, न कुखुरा हा भनेर घरि बाँदरको कुरा गरेको छ, घरि के को कुरा।
बालेन सरकार भन्दा ओली सरकार ठिक थियो त्यसो भएदेखि।
मेरो त ओली जिन्दाबाद। लु जा घन्टी ल गाली गर।
केपी ओलीको झोले हुन्छ कि क्या हो
तपाईँ परिचालित हो कि के हो?
हो, म राजी छु भने ल भन। बरु केपी त चुचे नक्सा कुरा निकाल्यो नि, ल्याउन सक्नु नसक्नु होइन, त्यो पछि कुरा हो। कुरो त उठायो नि।
नक्सा चाहियो कि हामीलाई जमिन चाहिएको हामीलाई?
हजुर,
हामीलाई जमिन चाहिएको कि नक्सा मात्रै चाहिएको?
कस्तो हो आफ्नो तिम्रो के अरे बुवाले चाहिँ सिर्जिएको तिमीले पाउनु पर्यो, अरूले हस्तक्षेप हुनु हुँदैन। राजाले
होइन, तपाईँ चाहिँ यो नक्सा यो तपाईँको चाहिँ सिमानाको बारेमा बोलिराख्दाखेरि एउटा यो सरकारलाई चाहिँ तपाईँले चाहिँ एउटा जवाब सुझाव दिनु नि त, के चाहिँ गर्दाखेरि चाहिँ हाम्रो जमिन फिर्ता होला त? ल भन्नुहोस् त ल।
यो पनि मुद्दा लाग्छ। तेरो इस्वी सम्मतको 4 नम्बर स्थानमा बसेको इन्डियाले हाम्रो देश मिच्यो, काली मुद्दा युएनमा। 1 नम्बर राज्यको अगुवा अमेरिका हो। संसारमा जति पनि सङ्कट आउँदाखेरि उसको जिम्मेवारी हो है, संसार जति पनि सङ्कट अमेरिकाको जिम्मेवारी हो होइन। ऊ त 3टा सम्बन्ध छ संसारमा, बुझ्नुभयो नि। म योसम्म 6 कक्षा पढे मान्छे हो होइन।
देशै अमेरिकाले जिम्मा लगाइदियो भयो नि त त्यसो भए त।
चेला हुनुहुन्छ नि।
अमेरिकाको जिम्मा चाहिँ होइन बरु। अब यहाँ सुन्नु, म भन्छु है, सम्झाउनु भयो धन्यवाद होइन।
होइन, तपाईँ दुर्गा प्रसाईको चेला कि केपी ओलीको चेला? ल भन्नु ल, दुर्गा प्रसाईको चेला हो भने तपाईँ राजावादी होइन?
यो घन्टी म के हो, म के हो, म त्यो पछि थाहा पाउनुहुन्छ, त्यो टेन्सन भएन।
अनि अहिले भन्नु न, सोसियल मिडिया मार्फत।
यिनीहरूलाई त त्यो रगत उमालेर केपी जिन्दाबाद भनेको क्या, केपीको पालीमा त सिपाही छिरेको थिएन नि।
तपाईँ त आतङ्ककारी हो क्या?
हजुर, आतङ्ककारी भए त यहाँ बोलेर बस्थेँ, आतङ्क मचाउनु जान्थेँ नि।
आतङ्ककारी हो क्या?
क्या मजाको प्रश्न सोध्नुहुन्छ यार।
यहाँ पनि आतङ्क मचाउन आउनु भएको किन?
कहाँ यहाँ त आवाज आफ्नो बोल्न त पायो नि त। यो गलत भइरहेछ, यो रङ भइरहेछ।
बालेनले लडेर फेरि दुई चार भाटा तपाईँको पिछौटामा हान्यो भने
कहाँ पाइयो त? बालेन जन्मिनुभन्दा अगाडि सुन्नु सुन्नु सुन्नु, बालेन जन्मिनु, बालेनले एउटा गीत गाएको क्या, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार।
केपी ओलीले चाहिँ के राम्रो काम गर्नुभएको थियो?
म 2007 सालमा प्रजातन्त्र, म प्रजातन्त्र मान्ने हो। बालेन जन्मिनुभन्दा अगाडि बोल्ने 4 वर्ष अगाडि म बालेन 36 वर्ष, म 40 वर्ष। त्यो अहिले आएको सरकारले चाहिँ लडेर हान्ने हान्छ 40 बाट, त्यसै पाइयो
बालेनले तपाईँलाई 40 भाटा हान्छ त्यसो भए।
वर्षको एक भाटा त पक्कै हान्छ, वर्षको एक भाटा त पक्कै हान्छ।
नि। हजुर हान्छ, त्यही त। यो
होइन, अरू कुरो त जेसुकै गर्नुहोस्, तपाईँ 3 करोड जनताले चाहिँ केपी ओलीलाई मन नपराएको खण्डमा तपाईँ एक्लैले चाहिँ किन केपी ओलीलाई मन पराइरहनु भएको छ अहिले?
कारबाही किन नगरेर रिस उठाउने क्या, दिमाग भने यस्तो हुनुपर्छ। राष्ट्रमा आएर पनि यिनीहरू त बाहिरै छन्, त्यत्रो पैसा हाम्रो घरमा लगेर डढ्यो, एआईले बनाइदिए बन्दियो, सेरे पनि बाहिरै छ, प्रचण्ड नि बाहिरै छ, केपी ओली नि बाहिरै छ।
केपी ओली त घरमै छ।
अनि
भनेपछि यो सरकारले केपी ओलीलाई सजाय नदिएको कारणले फेरि तपाईँ चाहिँ केपी ओलीलाई समर्थन गरिरहनु भएको छ।
हो के चाहिँ गर्यो यो राष्ट्रभाले? 60 दिनमा एउटा भ्रष्टाचार कारबाही गर्न सक्दैन क्या? मजाको कुरा गर, 60 दिन भयो नि त।
भनेपछि त बिस्तारै सबै केपीको लाइनमा आउँछन् क्या।
केपी ओलीको झोले हो तपाईँ त्यसो भए।
मलाई त्यही भन्छन्, गाली आउँछ अब मेरो बुटुङटुङ, म यसै झोले उसै झोले लु। आफ्नो यहाँ एम्बुस नगरको मुद्दा कसैले सुन्दैन। अनि हजुर
तपाईँ पछि लागे जस्तै अब फेरि सबै जनताहरू केपीको पछि लाग्ने हो नि त।
बेर पनि छैन, जुन जग्गा आयो नि कानै चिरा भन्छ नि, बेर पनि छैन। जुन के सबै ह्यारेस भयो यहाँ, बिजुलीको कर हो, अनि त्यस पछाडि तपाईँको शिक्षामा कर, क्या राम्रो गरिरहेको छ नि सरकारले। अनि तपाईँको कर्मचारी सुन्नु सुन्नु, कर्मचारीलाई तलब बढाएर राम्रो मलाई रिस छैन।
भनेपछि तपाईँ
त्यो अर्का घर भाँडा मान्नु जाने दिदीबहिनीहरूको स्यालेरी थाहा छ तपाईँलाई? कहिले यो समाज बुझाएको, दुःख बुझाएको छ समाजको?
20-25 हजार छ अरे अहिले त।
अब तपाईँ अन्न धुन बोल्ने मान्छे रहेछ यार।
20-25 सय होला।
3 घन्टा काम गरेको 30 दिनमा 3500 रुपियाँ आउँछ दाइ। एउटा कोठा 6000 घडी काहीँ पनि छैन दाइ।
त्यो हामी बसेको घरमा त घरबेटीले एक एक घन्टा भाँडा माझेको महिनाको 10,000 दिन्छ। अनि
तपाईँ घरबेटीले दियो होला नि, तपाईँ जस्तै पत्रकार भएर त मजदुरको अब दब्या त यहाँनिर।
होइन, त्यो कुरा छोडिदिनु ल। यो सरकारले गर्नुपर्ने राम्रो राम्रो कामहरू चाहिँ के के हो ल, सुझाव दिनु त ल।
बढाउँदा सबैलाई बढ, कर्मचारीको पनि बढ्नु पर्यो। मलाई रिस बढ्नु पर्यो।
भाडा मान्नेको नि तलब बढाइदिनु
होइन, तलब मात्रै होइन कि
मजदुरीको कल कारखानाको पनि बढ्नु पर्यो।
गर्नुपर्ने हो।
महँगी यत्रो बढाए।
त्यो त अनि सरकारले सबैको घर घरमा गएर घरबेटीलाई कारवाही गर्नु त नसक्ला नि त अनि।
कारबाही त्यसरी मैले कहाँ गरेँ? सदनबाट ल यतिको भन्दा यति भाडा नलिने त्यो पनि त भन्न सक्ला नि त। यति भन्दा एउटा कोठाको यति भन्दा यति भाडा लिन नपाइने त्यो त गर्न सक्ला नि त।
नियम बनाउनु पर्यो।